पेन्तिकोस के हो? पेन्तिकोस इस्टर आइतबारको 50 दिनपछि वा येशू मृत्युबाट बौरी उठ्नु भएको 50 दिनपछि हुन्छ। येशूलाई स्वर्गमा लैजानुभन्दा ठिक अघि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो कि उनीहरूले पाउनेछन् शक्ति। जब पवित्र आत्मा उनीहरूमा आउनुहुनेछ, तिनीहरू सारा संसारका लागि उहाँका गवाईहरू हुनेछन्। अझ उहाँले तिनीहरूलाई धेरै पहिले भन्नुभएको थियो कि सल्लाहकार वा पवित्र आत्मा पिताद्वारा पठाइनेछ र उहाँले तिनीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र तिनीहरूलाई सबै कुरा सम्झना दिलाउनुहुनेछ। पवित्र आत्मा अति नै उपयोगी हुनुहुन्छ। जब हामी क्रिस्चियन बन्छौँ, उहाँ हामीमा रहनुहुन्छ। पेन्तिकोसको दिनमा के भएको थियो भनेर हामी बाइबलबाट हेर्नेछौँ र पवित्र आत्मा आउँदा के भयो भनेर तपाईले ध्यान दिनुभएको म चाहन्छु। येशूले आफ्नो चेलाहरूलाई अर्को सहायक अर्थात् पवित्र आत्मा दिनुहुनेछ भनी प्रतिज्ञा गर्नुभयो। चेलाहरू सबै एकै ठाउँमा येशूको प्रतिज्ञा पर्खिरहेका थिए। अनि स्वर्गबाट अचानक ठूलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोको जिब्रोहरू जस्तै तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे र सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोल्न लागे। त्यसपछि चेलाहरू डराउन छोडे। पत्रुस उठे र येशूको बारेमा साहसी भई कुरा गरे। उहाँको कुरा सुन्नेहरूले आफ्ना पापहरूको पश्चाताप गरे र तिनीहरूले येशूमा विश्वास गरे। के तपाईलाई थाहा छ कतिजनाले येशूमा विश्वास गरे? 3000। आउनुहोस्, येशूको निम्ति ताली बजाऊ। वाउ! चेलाहरू पवित्र आत्माको शक्तिले भरिएका थिए र तिनीहरूले परमेश्वरको महान र शक्तिशाली कामहरू गर्न थाले। पत्रुस र याकुबले जन्मदेखि लङ्गडा भएको मानिसलाई देखे। पत्रुसले उनलाई हेरेर भने, नासरतका येशू ख्रिस्टको नाममा उठ र हिँड। उनले तुरुन्तै त्यस लङ्गडाको हात समातेर उठाए। लङ्गडा मानिस उठे र हिँडे। वाउ! एक आश्चर्य काम भयो। तिनीहरूले पवित्र आत्माको शक्तिद्वारा बिरामीहरूलाई निको पारे। अझ के हो भने डोर्कास नामकी एउटी महिला थिइन्। उनी परमेश्वरलाई धेरै माया गर्थिन्, तर उनी धेरै बिरामी भइन् र उनको मृत्यु भयो। उनका साथीहरू धेरै दुखी थिए र तिनीहरूले पत्रुसलाई आउन आग्रह गरे। पत्रुसले आफ्ना साथीहरूलाई सान्त्वना दिए र उसले उनको लागि प्रार्थना गर्न र के भयो अनुमान गर्न घुँडा टेक्यो। डोर्कास जीवित भइन्। वाउ! चेलाहरूले पवित्र आत्माको शक्तिद्वारा मरेकाहरूलाई जीवित पारे। जसलाई दुष्ट आत्माहरूले सताएका थिए उनीहरूलाई मुक्त गरिएको थियो। पवित्र आत्मा उनीहरूमा आउँदा चेलाहरूले ठूलो शक्तिको अनुभव मात्र गरेनन्, तर उनीहरूले ठूलो प्रेम पनि पाए। जमिन वा घर भएकाहरूले तिनीहरूलाई बेचेर खाँचोमा परेकाहरूलाई दिए। घरविहीनहरूलाई, टुहुरा-टुहुरीहरूलाई, मद्दत चाहिने सबैलाई। र मण्डली बढ्न थाल्यो र बढ्दै गयो। विश्वासीहरू बढ्दो रूपमा परमेश्वरको घरमा थपिएका थिए। वाउ! नानीहरू, महान कुराहरू हुन्छन् जब पवित्र आत्मा विश्वासीहरूमा आउनुहुन्छ। तिनीहरूले अन्य भाषामा कुरा गरे, तिनीहरू धेरै साहसी भए, तिनीहरूले बिरामीहरूलाई निको पारे, तिनीहरूले मरेकाहरूलाई उठाए, तिनीहरूले एकअर्काप्रति ठूलो प्रेम गरे। मण्डली बढ्यो र बढ्दै गयो पवित्र आत्माको शक्तिद्वारा। हालेलुया!
हेलो नानीहरू, तपाईहरू कतिजनालाई उपहार लिन मनपर्छ? हुन्छ, म तपाईहरूलाई भन्छु, मलाई उपहार लिन एकदमै मनपर्छ। र पेन्तिकोसको दिनमा येशूले प्रतिज्ञा गर्नुभए अनुसार सबै चेलाहरूले उहाँको पवित्र आत्माको उपहारलाई प्राप्त गरे। त्यसो भए हामीले पवित्र आत्माको उपहार प्राप्त गर्नलाई के गर्नुपर्दछ? हुन्छ, यसको उत्तर हामीले आजको बाइबल स्मृति पदमा भेटाउँछौँ र यसले भन्छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। लिइएको छ लुका 11 अध्यायको पद 13बाट। त्यो सही हो नानीहरू, परमेश्वर हाम्रो स्वर्गीय पिता हुनुहुन्छ र सबै उत्तम उपहारहरू उहाँबाटै आउँदछ, किनभने उहाँले हामीलाई माया गर्नुहुन्छ। पवित्र आत्माको उपहार पाउनको लागि हामीले गर्नुपर्ने एउटै मात्र कुरा हो, उहाँसँग माग्नु।
शिक्षक, के म उपहार पाउन सक्छु?
हुन्छ, यो लिऊ।
हेर्नुभयो त नानीहरू, यो कति सजिलो छ। पवित्र आत्माको उपहार पाउनको निम्ति हामीले गर्नुपर्ने एउटा मात्रै कुरा भनेको उहाँसँग माग्नु हो।
त्यसैले नानीहरू, हामीले यो उपहार प्राप्त गरेको कसरी थाहा पाउने? किनकि हामी उहाँलाई देख्न सक्दैनौँ। उहाँले हामीलाई वरदानहरू दिनुहुँदा दृश्य चिन्हहरू देखाउनुहुन्छ। बाइबलले यो चिन्हलाई अन्य भाषाहरूमा बोल्ने भनेको छ। प्रेरितको पुस्तकमा विश्वासीहरूमाथि पवित्र आत्मा आउँदा तिनीहरू सबैले अन्य भाषामा बोलेका थिए। जब हामी अन्य भाषाहरूमा बोल्छौँ, हामी केवल परमेश्वरसँग बोल्छौँ र हामी रहस्यहरू बोल्छौँ। शब्दहरू हाम्रो दिमागबाट होइनन्, तर तिनीहरू आत्माबाट हुन् र यसले हाम्रो आत्मिक जीवनलाई वृद्धि गर्छ। र यसले पवित्र आत्मामा बप्तिस्मा लिन र अन्य भाषाहरूमा बोल्नको लागि तपाईको तर्फबाट कार्य गर्न आवश्यक छ। यहाँ भएको उपहार जस्तै यदि तपाई उपहार प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले के गर्नुपर्छ? तपाईले विश्वासको कदम चाल्नुपर्छ र यसलाई प्राप्त गर्नुपर्छ। त्यसरी नै यदि तपाई पवित्र आत्मामा बप्तिस्मा लिन चाहनुहुन्छ भने तपाईले परमेश्वरको आत्मालाई तपाईमा आउन दिनुपर्छ र तपाईले विश्वासको पाइला चाल्नुपर्छ। तपाईलाई पवित्र आत्माले डोर्याउनुहुन्छ। मलाई याद छ, जब म 14 वर्षको थिएँ, म एउटा शिविरमा गएको थिएँ र त्यहाँ एकजना मिसनरी हुनुहुन्थ्यो जो मसँग आएर भन्नुभयो कि के तपाईँ पवित्र आत्माद्वारा बप्तिस्मा लिन चाहनुहुन्छ? मैले मेरो आँखा बन्द गरेँ र भने, हो पवित्र आत्मा, म चाहन्छु कि तपाईँ ममा आउनुहोस्। र उहाँले मेरो लागि प्रार्थना गर्दा पवित्र आत्मा म माथि आउनुभयो र मैले अन्य भाषामा बोल्न थालेँ। त्यो अनुभव धेरै अविस्मरणीय थियो, किनभने मलाई याद छ कि त्यसपछि म धेरै साहसी भएँ र म येशूको बारेमा अरू मानिसलाई बताउन डराइन। आज तपाईलाई कस्तो लाग्छ? तपाई पवित्र आत्माको वरदान चाहनुहुन्छ? आउनुहोस् प्रार्थना गरौँ। प्रिय परमेश्वर, पवित्र आत्माको वरदानको लागि धन्यवाद। पवित्र आत्मा आउनुहोस् र मलाई भर्नुहोस्। मलाई ठूलो प्रेमको साथ महान कामहरू गर्नको लागि तपाईको साक्षी बन्न शक्ति दिनुहोस्। म तपाईलाई माया गर्छु। तपाईको नाममा म प्रार्थना गर्छु र सबैले भन्नेछन् आमेन।